목적과 의도, यो पनि इम्पोर्टेन्ट छ है, अति इम्पोर्टेन्ट छ। 목적과 의도, उद्देश्य वा सोच। तपाईँको केही कुराको प्लानिङ गर्नुभएको छ, सोच्नु भएको छ, त्यस्तो बेलामा हामीले प्रयोग गर्न सकिने ग्रामरहरू एकमा र खादा, उर खादा, ओदा, रेगो हादा, उरेगो हादा, रेगो हादा, उरेगो हादा। 3 नम्बरमा रेगो, सरी दुईमा रेगो उरेगो, तिनमा रेगो आधा उरेगो आधा, चारमा खिरो आधा, पाँचमा रियलका आधा उल्का आधा, रियलका आधा उल्का आधा। यति ग्रामरहरूले हाम्रो उद्देश्य अथवा हाम्रो सोच, कहीँ अब जान्छु, खान जान्छु, अनि पछाडि लिन जान्छु, पढ्न जान्छु, यस्तो गर्न जान्छु भन्ने, जाने विचार गर्ने, विचार गर्छु, जाने निदो गर्छु, झाम्की भनेको, यी सबै कुरा के हुन्? तपाईँको उद्देश्यको बारेमा बोल्ने हुन्। डिटेलमा हेरौँ। सुरुमा र खादा उर खादा नको लागि है। यसको पछाडि जहिले पनि यहाँ हेर्नुहोस् त, यहाँ अगाडि पनि मैले लेखेको छु एक नम्बरमा, ध्यान दिनुहोस् है सर्टकटमा, र खादा उर खादा अनि र ओदा उर ओदा, अर्थात् खादा ओदा भन्ने शब्द आएको छ हो। कुनै ठाउँ प्लेसमा कुनै पनि काम अथवा प्रस्तुति गर्न जान्छु या त्यहाँ आउँछु भन्दाखेरि प्रयोग गरिन्छ। त्यो ठाउँमा यस्तो गर्न जान्छु, उस्तो गर्न जान्छु, त्यो काम गर्न जान्छु, यस्तो केही चिज गर्न जान्छु भन्दाखेरि प्रयोग गरिन्छ र खादा उर खादा। यहाँ पहिला काम आउँछ अनि पछि ठाउँ आउँछ। भन्न खोजेको तपाईँलाई किताब किन्नु छ, किताब किन्नु छ, त्यो किताब चाहिँ किन्ने तपाईँको काम हो। हो, पहिला काम आयो किताब किन्न, पछाडि के आयो? बजार, बजार जान्छु। पछि के आयो? पहिला काम आयो किताब किन्ने, पछि बल्ल बजार आयो, ठाउँ आयो है, बजारमा जान्छु। अब त्यो वाक्य चाहिँ अब ग्रामर मिलाएर हेरौँ। र खादा र उर लगाइसकेपछि जहिले पनि अन्त्यमा चलायमान क्रियापद आउनुपर्छ। यो भन्न खोजेको किन हो भने सर्टकटमा अहिले बुझ्दाखेरि यो गी भन्ने पनि छ। यो गी भन्नेले पनि कुनै अवस्थामा इ भन्ने जनाउँछ, कुनै अवस्थामा न भन्ने जनाउँछ। जुन न कि र उ र भनेको पनि न हो, अनि यता यो गी भनेको पनि न हो। कुनै कुनै बेलामा इ आउँछ, कुनै कुनै बेलामा न आउँछ। त्यसमा कम्पेयर गर्नुपर्छ, सजिलो हुन्छ। तपाईँले अहिले के बुझिराख्नुहोस् भने र उ र लागिसकेपछि के आउनुपर्छ? अन्तिममा चलायमान क्रियापद आउनुपर्छ। फेरि नको लागि र ने विचारले भन्ने पनि उस्तै उस्तै सुनिन्छ, जुन रेगो आधा हो, ने विचार भन्ने। अब त्यो दुईटा बिच पनि हामीलाई फरक छुट्याउन गाह्रो पर्छ पछि गएर। त्यस कारणले पनि यो कुरा इम्पोर्टेन्ट हो। के कुरा इम्पोर्टेन्ट हो? र उ र लगाइसकेपछि जहिले पनि त्यो वाक्य र उ र लगाएको वाक्यको अन्तिममा के आउनुपर्छ? चलायमान क्रियापद आउनुपर्छ, अन्य क्रियापदहरू आउन पाउँदैन है। वाक्य त नेपालीमा भन्दा त उस्तै उस्तै मिल्छ। जस्तो किताब किन्न बजार जान्छु हैन, किताब किन्ने विचारले बजार जान्छु, दुइटै मिल्छ हैन। किताब किन्ने विचारले बजारमा जान्छु। अब कोरियन भाषा बुझ्नलाई म अडियो सुन्छु, लिसनिङ सुन्छु भन्यो, अन्तिममा थुत्सुम्निदा भन्ने आएको छ। कोरियन भाषा बुझ्ने विचारले लिसनिङ सुन्छु। अब यो दुईटा बिच के फरक छ भन्ने कुरा पनि छुट्याउनु पर्छ। त्यसले गर्दा पनि इम्पोर्टेन्ट हो। र उरको पछाडि जहिले पनि चलायमान क्रियापद आउँछ, नबिर्सिनु होला। यसले गर्दा यति बिर्सियो भने फेरि कुरा बटारिन्छ पछि गएर। क्रियापद धातुमा रियल फाच्छिम भए अथवा भवेल एन्डिङ भए र, क्रियापद धातुमा रियल फाच्छिम बाहेक अन्य कन्सोनेन्ट भए उर है। ओसुल सार सिजाङे खाम्निदा, के भयो? ओसुल सार। अब यहाँ पहिला चाहिँ काम भन्यो ओसुल सादा किताब किन, ए सरी कपडा किन्नु काम हो। अब त्यसमा ग्रामर मिलायो र किन्न, पछि बजार आयो, अनि लास्टमा के आयो? चलायमान क्रियापद आयो खाम्निदा। यसरी आउँछ र उर लगाउँदा। 한국 팬들을 만나러 한국에 옵니다। अब पहिला काम भन्यो कोरियन फ्रेन्डहरूलाई भेट्ने, त्यो भेट्नु भनेको काम हो हैन। अनि पछाडि ठाउँ आयो हानगुक कोरिया, लास्टमा चलायमान क्रियापद आयो। यस्तो बेलामा पनि तपाईँले र लगाउनु भयो है। यही बुझ्ने र उ र न को लागि अथवा न मात्रै पनि भनिन्छ, खान, गर्न, जान हैन, पढ्न, अध्ययन गर्न, यसरी लगाइन्छ। र यो क्रियापदको पछाडि मात्रै लाग्छ, भिएसटी को पछाडि, भर्ब स्टेमको पछाडि। उनेङे थोनुल छाजुर खायो, यो भनेर कहिले काहीँ यस्तो फेरि अपवादको रूपमा एउटा दुईटा वाक्य आउँछन् जुन पहिला ठाउँ भनेर पछि काम भन्ने, त्यो पनि फेरि मिल्दैन भन्न खोजेको होइन। तर म्याक्सिमम जति फेरि के हुन्छ, पहिला काम भने हुन्छ अनि पछि बल्ल ठाउँ भनेको हुन्छ। तर कहिलेकाहीँ एका दुई वाक्यहरू फेरि पहिला यसरी ठाउँ भनेर पछि काम भन्न पनि सक्छन्, किनकि कोरियन भाषा धेरै जसो गरेर अपवाद पनि हुने गर्छन्। ल यसलाई सुनौँ अनि रेगो उरेगोसँग कम्पेयर गर्न हामी अगाडि जाउँला।
In conversation.
이사했어요?
네, 지난주에 했어요. 주말에 우리 집에 놀러 오세요. 요즘 바빠요?
네, 조금 바빠요. 한국 춤을 배우러 학원에 다녀요.
이사했어요? 이사했어요. बसाइ सर्नुभयो? 네, 지난주에 했어요. गत हप्तामा बसाइ सरे। 주말에 우리 집에 놀러 오세요. सप्ताहमा हाम्रो घरमा घुम्न आउनुहोस्, डुल्न आउनुहोस्। 요즘 바빠요? आजभोलि बिजी हुनुहुन्छ? 네, 조금 바빠요. हजुर, केही बिजी छु। 한국 춤을 배우러 학원에 다녀요. कोरियन गीत सिक्न इन्स्टिच्युटमा जाने आउने गरेको छु है। ल यसरी र उ र लगाउन सकिन्छ। अब यहाँ
सर नाच भनेको होइन छु।
नाच, नाच गीत भन्नुभएको छ, नाच हो।
सरी, म नाच सिक्नलाई म गीत भनेको छु, नोरे ना ए गीत छुमुल नाच हो, सरी। 1 नम्बर, 어떻게 오셨습니까? के कति कामले आउनुभयो? 사장님을 만나러
만나러 왔습니다.
चलायमान क्रियापद ओदा। 어디에 가요? कहाँ जानुहुन्छ? 데이트 하러 나가요. 나가다 पनि चलायमान क्रिया। 데이트 하러 डेटिङ गर्न बाहिर जान्छु। 남자친구하고 약속이 있어요. केटा साथीसँग बाचा छ। 음식이 나왔는데 어디에 가요? खाना आइसकेको थियो तर कता जान लागेको? कता जाने? 손을 씻으러 화장실에 가요. यो भयो। अब यो सर्टकटमा रेगो उरेगो हेरौँ अनि कम्पेयर गर्न सजिलो हुन्छ है। सर्टकटमा हेर्दा नि हुन्छ। रेगो उरेगो ने विचारले, उता नको लागि भन्यो, भात खानको लागि खाने विचारले, एउटै जस्तो हुन्छ सुन्दाखेरि। कुरा गर्ने व्यक्तिको सोच अथवा विचार या उसको योजनालाई देखाउँछ रेगो उरेगोले। क्रियापद धातुमा रियल फाक्सिम अथवा भवेल इन्डिङ छ भने रेगो, कन्सोनेन्ट इन्डिङ छ भने उरेगो। आनेएगे छुरेगो 선물을 샀어요। अब यो कुरा यदि हामीले नेपालीमा भन्ने हो भने बुढीलाई दिन उपहार किने है, उपहार किने। तर यो वाक्यले चाहिँ अहिले के भन्यो? बुढीलाई दिने विचारले, पुरै च्याटिङ गरेको छ, विचारले उपहार किने। नेपाली भाषामा कुन शुद्धता छ? एकचोटि तपाईँले गेस गर्नुहोस् त।
1 नम्बर।
2 नम्बर।
2 नम्बर सर।
नेपाली भाषा तपाईँले के भन्नुहुन्छ?
2 नम्बर।
2 नम्बर।
भन्नु पर्यो भने बुढीलाई दिन उपहार किने भन्नुहुन्छ कि बुढीलाई दिने विचारले उपहार किने भन्नुहुन्छ?
एक नम्बरै भनिन्छ नि सर।
दिन भनिन्छ सर।
2 नम्बर
2 नम्बर भनिन्छ होला सर।
ने विचारले त खासै प्रयोग हुँदैन नेपालीमा।
मैले भन्नु पर्यो त मैले त धेरै गरेर एकको भन्छु। यदि त्यस्तै हो छ भने दुइटै ठिकै छ, मिल्छ हाम्रो नेपाली भाषा हो, मिल्छ मिल्दैन?
मिल्छ सर।
मिल्छ सर।
अब यहाँ के भयो भने जुन यो माथिल्लो ए तल्लो वाक्य तलको माथि माथिको तल छ, यसरी मिलाउने। यहाँ बुझ्नुहोस् है, सर्टकटमा बुझ्नुहोस् के, यसलाई लम्ब्याएर भने पनि लास्टमा त्यही हो। बुढीलाई दिने विचारले उपहार किने भनेर यो माथिल्लो वाक्यले भनेको, आन्नेएगे छुरेको सन्मुरुल सासयो भनेर है। अब तल्लो वाक्यले फेरि हाम्रो के भनिदिएको हुन्छ भने आने एगे एगे छु, अब त्यहाँ दिन भनेको छैन, न भनेको के अरे, न भनेको र हो,
छु र, छु र।
छु र सन्मुरुल सासयो। अब यो कोरियनमा भयो। नेपालीमा हामीले बुढीलाई दिन उपहार किने भन्यौँ, अनि यता माथिल्लो फेरि बुढीलाई दिने विचारले उपहार किने भन्नुभयो है। नेपालीमा चाहिँ विचारले भने पनि केही छैन, दिन उपहार किने भने पनि केही छैन, मिल्छ। तर अब कोरियन भाषामा आइसकेपछि यदि तपाईँले यो बुढीलाई दिन उपहार किने भनेर आन्नेएगे छु र सन्मुरुल सासय भन्नुभयो भने त्यो वाक्य के हुन्छ? के हुन्छ त्यो वाक्य?
मिलेन, मिलेन।
गलत हुन्छ।
लास्टमा
लास्टमा चलायमान क्रिया आउनुपर्ने, त्यहाँ छैन।
गुड। अब के भयो यहाँ ध्यान दिनुहोस् है, अरूले पनि सुन्नुहोस्। अब यहाँ के भनिएको छ, पहिला र उ र लगाउनु भयो, ल माने तपाईँले र उ र लगाइदिनु भयो। लगाइदिइसकेपछि के हुनुपर्छ, अन्तिममा चलायमान क्रियापद आउनुपर्छ। खादा ओदा थानिदा नागादा थोरा ओदा है, त्यस्ता चलायमान क्रियापद आउनुपर्छ। तर यहाँ चाहिँ यो सादा आयो। अब यो सादा भनेको चलायमान क्रियापद होइन। हेर्नुहोस्, अब यस्तै रूपमा तपाईँलाई फिनखानमा क्वेसन यत्तिकै सोध्ने हो। अब तपाईँलाई सोधिदिन्छ यस्तै फिनखान डट डट, अनि तपाईँलाई हालिदिन्छ छुर एउटा, अनि अर्को छुरेको हालिदिन्छ। अब हामीले चाहिँ नेपालीमा उल्था गरेर कम्पेयर गर्न थालिन्छ। आन्नेके भनेको श्रीमतीलाई भन्ने थाहा छ, छुर भनेको दिन भन्ने पनि थाहा छ, उपहार किने भन्ने पनि थाहा छ। नेपाली यता मिल्यो त, बुढीलाई दिन उपहार किने। फेरि यता कम्पेयर गर्नुभयो, बुढीलाई दिने विचारले उपहार, आमामामा मरियप्पा अफ, अन्त यसरी टाउको समातेर बस्नु भने अब के सिक्ने, नबस्ने, टाउको समात्नु परेन। अब के सोच्ने, यदि र र रेगो उरेगो भन्ने अप्सन सँगै छ भने यदि र लगाउनको लागि पछाडि चलायमान क्रियापद हुनुपर्छ। अनि यहाँ चाहिँ चलायमान क्रियापद छैन, मैले र लगाउन पाउँदिनँ, रेगो उरेगो लगाइदिन्छु भनेर यसलाई राइट हान्ने है। त्यसरी अझै पनि कम्पेयर गरी हेरौँला डिटेलमा। सुन यहाँ कुमार भाइ म्युटै राखिदिनुहोस् ल, अनि करिश्मा अघि प्रश्न छेत्री पनि। छामुल छाजी आनुरेगो कफिरुल मासेसयो। म चाहिँ नसुत्ने विचारले कफी पिएँ, नसुत्ने विचारले कफी पिएँ। छिनगुरुल मान्नारेगो कफी सपे खाम्निदा। साथीलाई भेट्ने विचारले कफी सपमा जान्छु। अब यो हल्का कन्भर्सेसन सुनौ, अनि त्यस पछाडि कम्पेयर गरौँला रेगो उरेगो र र उरको अझै डिटेलमा हुन्छ। पहिला ध्यान दिएर सुनौँ।
In conversation.
정화 씨, 요즘 학원에 다녀요?
네, 컴퓨터를 배우려고 학원에 다니고 있어요.
아까 만났는데 왜 또 전화했어요?
당신 목소리를 들으려고 전화했어요. 자려고 누웠는데 잠이 안 와요.
그러면 따뜻한 우유를 한 잔 마셔보세요.
정화 씨, 요즘 학원에 다녀요? ओ 정화지, आजभोलि इन्स्टिच्युट जाने आउने गर्नुहुन्छ? 네, 컴퓨터를 배우려고 학원에 다니고 있어요. आज ए सरी कम्प्युटर सिक्ने विचारले इन्स्टिच्युटमा जाने आउने गरेको छु। 아까 만났는데 왜 또 전화했어요? अघि भेटेको थिएँ, फेरि पनि किन फोन गर्छस्? आमामा। 당신 목소리를 들으려고 전화했어요. कति सानो स्वरले भनेको है। 당신 목소리를 들으려고 전화했어요. तपाईँको आवाज सुन्ने विचारले फोन गरेको। आमामा। 자려고 누웠는데 잠이 안 와요. 자려고 누웠는데 सुत्ने विचारले पल्टेको त। यो नुदा पल्टिनु ढल्किनु हैन। 잠이 안 와요. निन्द्रा आएन। 그러면 따뜻한 우유를 한 잔 마셔보세요. ए त्यसो हो भने तातो दुध एक गिलास पिएर हेर्नुहोस्, विचार गर्नुहोस् है, निन्द्रा लागेन भने तातो दुध पिउँदाखेरि हुन्छ कि गर्छ। अब खास गरेर र उ र अनि रेगो उरेगोको हामीले उस्तै उस्तै वाक्यहरू नेपालीमा भन्दाखेरि यो पनि मिल्छ त्यो पनि मिल्छ भने जस्तै हुन्छ, तर कसरी छुट्याउने, कम्पेयर कसरी गर्ने त्यसको बारेमा हल्का हेरौँ। र उ र रेगो उरेगो हामीले के भन्यो, र उ रको वाक्यको अन्तिममा चलायमान क्रिया मात्रै आउनु पर्छ है, वाक्यको अन्तिममा चलायमान क्रियापद आउनु पर्छ। छिनगुरुल मान्ना र कफी सोफे खायो, अन्तिममा खायो आयो। छिनगुरुल मान्ना रेगो, यहाँ चाहिँ रेगो हुनुपर्ने, मान्ना रेगो कफी सोफेस छिनगुरुल खिदार्यो। अब यो रेगो भन्ने हो यहाँ, यदि सरी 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 र नै हो, मान्ना र भन्ने भयो र अन्तिममा खिदारिम्निदा भनेर आयो। अन्तिममा के आयो? खिदारिम्निदा। यो चलायमान क्रियापद होइन, त्यस कारणले यो र लगाएर वाक्य भएन। साथीलाई भेट्न कफी सपमा साथीलाई पर्खन्छु भन्यो, त्यो भएन। साथीलाई भेट्ने विचारले भन्नुपर्छ, त्यस्तो बेलामा रेगो उरेगो आउनुपर्छ। रेगो उरेगोमा जुनसुकै क्रियापद पनि आउन सक्छ, चाहे त्यो चलायमान क्रियापद होस्, चाहे एक्सन भर्ब होस्, चाहे इदोङ फङ्सा जेसुकै होस्, जुन पनि आउनुहुन्छ रेगो उरेगोमा है। छिनगुरुल मान्नारेगो कफी सपे खायो, पछाडि चलायमान क्रियापद भए पनि ठिकै छ। र फेरि यस्तो हुन्छ कि पछाडि चलायमान क्रियापद छ, तपाईँलाई यहाँ अप्सन चाहिएको छ, एक नम्बरमा मान्ना र दुई नम्बरमा मान्नारेगो भनेर हाल्दैन। त्यो हाल्नको लागि के चाहियो? पछाडि यस्तो अन्य कुराहरू भयो, जस्तो खिदारिम्निदा भन्ने भयो, खिदारियो भन्ने भयो। त्यो सिचुएसनमा तपाईँले यहाँ अप्सन एकमा मान्ना र अप्सन दुईमा मान्नु रेगो, मान्ना रेगो भन्न चाहिँ पाइयो। अनि तपाईँले मान्ना रेगोलाई चुज गर्नुहुन्छ, किनकि पछाडि खिदारियो भन्ने छ। त्यसरी छिनगुरुल मान्ना रेगो खपी सपेस छिनगुरुल खिदारियो भन्न पाउँछ है। एउटा फरक के रहेछ, र र लगाइसकेपछि अन्तिममा चलायमान मात्रै आउनु पर्दो रहेछ, खादा उदा थानिदा नागादा जस्ता चलायमान क्रियापद। तर रेगो उरेगो जुनसुकै क्रियापद पनि आउन सक्छ। र उ र जुनसुकै पनि टेन्समा प्रयोग गर्न सकिन्छ, पास्ट होस्, प्रेजेन्ट होस्, फ्युचर होस्, जेसुकै होस्। छिनगुरुल मान्ना र खपी सोफे खायो, छिनगुरुल मान्ना र खपी सोफे खासयो, छिनगुरुल मान्ना र खपी सोफे खालकयो। यहाँ प्रेजेन्ट, पास्ट, फ्युचर टेन्सहरू छन्। भविष्यकालमा प्रयोग गर्न सकिँदैन रेगो उरेगोलाई। केमा? फ्युचर टेन्समा रेगो उरेगो प्रयोग गर्न सकिँदैन। छिनगुरुल मान्नारेगो खपी सोफे खायो मिल्छ, छिनगुरुल मान्नारेगो खपी सोफे खासयो मिल्छ, तर छिनगुरुल मान्नारेगो खपी सोफे खाल कयो भन्न पाइँदैन हो। अब र उ र जुनसुकै टेन्स पनि पछाडि जुनसुकै टेन्स पनि आउन पाउँदो रहेछ। अब फेरि तपाईँको क्वेसन बनाइदियो यसरी, यही क्वेसन अब छिनगुरुल डट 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 खपी सोफे खाल कयो भनिदियो, पछाडि फ्युचर टेन्स आइदियो। फ्युचर टेन्स आयो भने तपाईँले मान्ना र चुज गर्नुहुन्छ, मान्नारेको चुज गर्नुहुन्न फेरि। अब माथिका यस्ता सिचुएसन दुईवटा खायो र खासयो भन्नेमा सँगै अप्सन आउँदैन। सामूहिक र अनुरोधात्मक वाक्यमा प्रयोग गर्न सकिन्छ र उरलाई। फाबुल मगुर सिक्ताङे खाप्सिदा, अन्तिममा के छ? चलाइमा यसरी सामूहिक वाक्य छ। फाबुल मगुर सिक्ताङे खासेयो, सेयो उसेयो अनुरोधात्मक वाक्य छ। सामूहिक र अनुरोधात्मक वाक्यमा प्रयोग गर्न सकिँदैन रेगो उरेगोलाई। फाबुल मगुरेगो सिक्ताङे खाप्सिदा, अन्तिममा बियप्सिदा उप्सिदा छ, रेगो उरेगो लगाइँदैन, किनकि तपाईँले आफ्नो सोच मात्रै भन्ने हो, सामूहिक रूपमा भन्ने होइन। फाबुल मगुरेगो सिक्ताङे खासेयो भन्न पाइँदैन, पछाडि बियप्सिदा सेयो उसेयो लगाउन नि पाउँदैन रेगो उरेगोमा। अब गी बुझ्नुभयो अहिलेसम्म र र रेगो उरेगो। यो गी पनि धातुमा कुनै बेला न भन्ने हुन्छ, कुनै बेलामा इ भन्ने हुन्छ। सर्टकटमा हेरौँ यसलाई, भोलि फेरि यहाँ गीबाट रिभिजन गराएर लान्छु। थोङ्सावा हेङ्गेङ्सा पुत्त मेङ्सारो मान्दन एकारी हाम्निदा।
यसले चाहिँ के गर्छ भने त्यो क्रियामा पछाडि पनि लाग्छ, हेङहेङसाको पछाडि पनि लाग्छ, तर क्रियापद र हेङहेङसाको पछाडि आएको गीले त्यसलाई नाउन जस्तै बनाउँछ। जस्तै हामीहरूले सुनिराखेको के छ, थुत्ता, थुत्ता हो, तर थुत्तालाई हामीले दालाई हटाएर गी लगाइदिन्छौँ, दालाई हटाइदिन्छौँ, गी लगाइदिन्छौँ अनि सुनाई भनिदिन्छौँ, सुन्नुलाई सुनाई। अनि त्यस्तै इल्ता भनेको पढ्नु, अब हामीले दा हटाएर गी थपिदिन्छौँ, पढाइ, होइन? थुत्की मुन्जे इल्की मुन्जे भनेर त थाहा छ। त्यतिखेर के गरियो, त्यो पहिला थुत्ता इक्ता भन्ने थोङ्सा थिए, क्रियापदहरू थिए है, त्यसलाई चाहिँ नाउन जस्तै बनाइदियो। अनि हादा, हादाको हागी गराई है। अब यो सिचुएसनमा अहिले के छ, इ इ इ भन्ने छ, तर यो गीले कुनै बेलामा तपाईलाई न भन्ने पनि दिन्छ, जसरी र र उले न दिन्छ। मारादा मारागी, थुत्ता थुत्की, खुदा खुगी, थाल्लिदा थाल्लिगी, थन्जिदा थन्जिगी, थन्जिदा भनेको फ्याँक्नु, मारादा कुरा गर्नु, मारागी कुरा गराई, थुत्ता सुन्नु थुत्की सुनाई, खुदा ठुलो हुनु खुगी ठुलो ठुलो बनाई अथवा ठुलो मात्रै, थाल्लिदा दौडनु थाल्लिगी दौडाई, थन्जिदा फ्याँक्नु थन्जिगी फ्याँकाई, पारुदा छिटो हुनु पारुगी छिटो, एकता पढ्नु एल्की पढाई। अब यस्तो बेलामा यो सिचुएसनमा के भयो, यी लगाइयो अहिलेसम्म। अब अर्को गीले पनि र उर जस्तै नेपालीमा न भन्ने अर्थ जनाउँछ। अब त्यसको फरक हेरौँ है। गीले पनि के जनाउँदो रहेछ, र उर जस्तै नेपालीमा न भन्ने जनाउँदो रहेछ। अब र उर अनि गीको बारेमा फरक छुट्याउँ। पछाडि चलायमान क्रियापद आउँछ भनियो र उरको बारेमा, तर गीको बारेमा पछाडि विशेषण आउँछ। फाब मगु र खाप्सिदा, चलायमान क्रियापद आयो मगु र खाप्सिदा, तर होन्जा फाबुल मक्की सिर हेयो। अन्तिममा के छ, यहाँ चाहिँ अन्तिममा चलायमान क्रियापद छ, यहाँ अन्तिममा एडजेक्टिभ छ हो। यो एडजेक्टिभ भइसकेपछि यो गी लगाउन पनि मिल्छ, जसको अर्थ न हुन्छ, खान हुन्छ, खान। एक्लै भात खान मन पर्दैन। अब यहाँ एक्लै भात खान मन पर्दैन भनेर जुन तपाईँलाई नचाहिएको छ त्यो न यताबाट र उरबाट टिपेर ल्याउन पाइँदैन। किन पाउनुहुन्न? किनकि पछाडि चलायमान क्रियापद त होइन यो। यहाँ चाहिँ अलगै कुरा छ, सिरह्यो भनेको छ, जुन कि मन पर्दैन भनेको। त्यस्तो सिचुएसनमा यो गीले काम गर्छ न भन्नेको। 한국어를 공부하러 학원에 갑니다। यो त भइहाल्यो, कोरियन भाषा अध्ययन गर्न इन्स्टिच्युटमा जान्छु भन्ने। तर यता 한국어를 공부하기 재미있어요। Korean भाषा अध्ययन गर्न रमाइलो छ भन्यो। 재미있다 भनेको पनि एडजेक्टिभ हो। 일하러 회사에 다닙니다। यो 다닙니다 भनेको चलायमान क्रियापद हो। काम गर्न कम्पनीमा जान आउने गर्छु। 요즘 일하기 너무 힘들어요। 힘들다 भनेको गाह्रो हुनु, जुन कि एडजेक्टिभ हो। यसरी र उरको पछाडि जहिले पनि चलायमान क्रियापद आउँछ र गीको पछाडि जहिले पनि विशेषण आउँछ। त्यस्तो बेलामा दुईटैको काम न हो, न भन्ने हुन्छ है त। बुझ्नुभयो?
मजाले।